हेलो साथीहरू, नमस्कार। काइन मास्टरमा मैले भिडियो बनाउँदा चाहिँ भिडियो मेरो एडिटिङ भइरहेको थिएन, त्यही भएर मैले साथीहरूलाई पनि देखाउन चाहेँ। यसमा चाहिँ हामीले काइन मास्टरमा कसरी यस्तो चाहिँ तपाईँको आउँछ भिडियो गर्दाखेरि चाहिँ, अब यसलाई चाहिँ हामीले कसरी ठिक पार्ने, तपाईँहरू यो भिडियो मेरो अन्तिमसम्म हेर्नुहोला। जो नयाँ हुनुहुन्छ युट्युबमा भिडियो बनाएर एडिट गरेर हाल्न चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। कृपया मेरो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ हामीले एनालाइसिस गरेर यसलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्छ। यसलाई चाहिँ डाउनलोड गर्न हामीले डाउनलोड गर्ने बेलामा चाहिँ यसलाई यत्तिकै राखेर डाउनलोड गरेर यसलाई फुल डाउनलोड गर्नुपर्छ। त्यसपछि हेरौँ हामी फेरि हुन्छ कि हुँदैन, एकचोटि चेक गरौँ। एकछिन वेट गर्नुहोला। यसको लागि चाहिँ 5-10 मिनट जति टाइम दिनु पर्छ लाग्छ। यसलाई नो गर्ने, 5-10 मिनटको चाहिँ टाइम लाग्छ। त्यसपछि हामी ब्याक गर्ने, त्यसपछि फेरि हामी क्रिएटमा जाने, त्यसपछि हामी फेरि भिडियो सिलेक्ट गर्ने, फेरि पनि भिडियो सिलेक्ट गर्ने, हामीले अघि नै राखेको त्यो भिडियो सिलेक्ट गर्ने, फेरि पनि त्यस्तै देखाइरहेको छ। फेरि हामी ब्याक गर्ने, फेरि ब्याक आउने, हामी ब्याक आउने, त्यसपछि हामी फेरि भिडियो क्रिएटमा जाने, त्यसपछि स्किप गरिदिने। स्किप गरिसकेपछि फेरि हामी यसमा भिडियो सिलेक्ट गर्ने, चेक गर्ने, फेरि चेक गर्ने, फेरि सेम फेरि प्रब्लम। त्यसपछि हामी फेरि ब्याक गर्ने, ब्याक गरेर हामी एडभान्स सेटिङमा जाने, यसलाई येलो गरिदिने, येलो गरेर यस गरिदिने, फेरि त्यसपछि ब्याक गर्ने, ब्याकमा जाने अनि फेरि हामी गर्ने, भिडियो सिलेक्ट गर्ने, त्यसपछि अघिकै भिडियोमा जाने। ल हेर्नुहोस्, तपाईँको प्रब्लम सल्भ भएको छ। धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।